तल दिएका अभिव्यञ्जकको वर्ग निकाल्ने भनेको छ। वर्ग निकाल्ने 2 नम्बरमा दिएको अभिव्यञ्जकको वर्ग निकाल्ने, दिएको अभिव्यञ्जकको वर्ग निकाल्ने भनेको छ। अब प्रश्न नम्बर क मा 3x² plus 2 दिएको छ। हामीले यसको वर्ग निकाल्ने हो। हामीले यसको के निकाल्ने? वर्ग निकाल्ने। त्यसकारण 3x² plus 2 को वर्ग लेख्छौँ। 3x² plus 2 को वर्ग, वर्ग भनेको 3x² plus 2 लाई स्क्वायर गर्ने हो। अब 3x² plus 2 को वर्ग भनेको 3x² plus 2 को होल स्क्वायर। यसलाई हामी सूत्र प्रयोग नगरिकन पनि गर्न सक्छौँ र सूत्र प्रयोग गरेर गर्न पनि सक्छौँ। त्यसकारण यसलाई सूत्र प्रयोग गरेर हामी गर्दैछौँ। यो कुन सूत्रमा छ भने प्लस भएकोले a plus b को होल स्क्वायरको सूत्रमा छ। अब यसको सूत्र हुन्छ a square plus 2ab plus b square भन्ने सूत्र हुन्छ। अब ध्यान दिनुहोला, हामी सूत्रमा बदल्छौँ। यहाँ सूत्रमा a छ भने यहाँ सूत्रमा a भएको ठाउँमा यहाँ हामीलाई गर्नुपर्नेमा 3x² छ। सूत्रमा b भएको ठाउँमा यहाँ 2 छ। त्यसकारण यो सूत्र अनुसार हामी यसलाई लैजान्छौँ। पहिला यस्तो भएकोको a square लेख्ने भन्यो। यहाँ a भनेको 3x हो। 3x स्क्वायरको स्क्वायर गरौँ। A भनेको 3x² a square भएकोले 3x स्क्वायरको स्क्वायर भयो, प्लसको प्लस। अब यहाँ सूत्रमा 2 छ भने 2 लेख्नु पर्यो, इन्टु a भनेको 3x square हो, 3x² into b भनेको 2 हो, प्लस अब b square भनेको 2 को स्क्वायर, b को ठाउँमा यहाँ 2 छ, त्यसकारण b square छ सूत्रमा। हामीले b को स्क्वायर भनेको 2 को स्क्वायर गर्नु पर्यो। अब ध्यान दिनुहोला, 3 को स्क्वायर भनेको 3 इन्टु 3 हो। 3 इन्टु 3 भनेको 9 भयो। यक्स स्क्वायरको स्क्वायर भनेको x square into x square हो, त्यो भनेको यक्सको पावर 4 हो, प्लस अब अङ्क अङ्क गुणन गरौँ, 2 तिया 6 दुना 12, यक्स स्क्वायरको यक्स स्क्वायर प्लस अब 2 को स्क्वायर छ, 2 को स्क्वायर भनेको 2 इन्टु 2 हो, 2 इन्टु 2 भनेको 2 दुना 4 हो। यो हाम्रो एन्सर भयो। अब ध्यान दिनुहोला प्रश्न नम्बर खमा। प्रश्न नम्बर खमा हामीलाई के दिएको छ भने 5x minus 2y दिएको छ। 5x minus 2y। अब हामीले 5x minus 2y को वर्ग निकाल्ने हो। 5x minus 2y को वर्ग, वर्ग भनेको स्क्वायर गर्ने भनेको हो। त्यसकारण 5x minus 2y को स्क्वायर गर्नु पर्यो वर्ग निकाल्नको लागि। अब यो कस्तो सूत्रमा छ भनेर हेर्छौँ। यो a minus b को होल स्क्वायरको सूत्रमा छ। अब सूत्रमा ध्यान दिनुहोला, a minus b को होल स्क्वायर भनेको a square minus 2ab plus b square हुन्छ। अब यो 5 एक्स माइनस 2 वाईको होल स्क्वायर भनेको ए माइनस बीको होल स्क्वायरसँग तुलना गरौँ। ए माइनस बीको होल स्क्वायर भनेको ए स्क्वायर माइनस 2ab plus b square हुन्छ भने यहाँ ए को ठाउँमा, यो ए को ठाउँमा यहाँ 5 एक्स छ र बी को ठाउँमा 2 वाई छ। अब हेर्नुहोस् त, यसको सूत्र ए स्क्वायर हुन्छ भने यहाँ ए भनेको 5 एक्स हो, 5 एक्सको स्क्वायर गर्नु पर्यो। सूत्रमा माइनस छ, माइनस लेखौँ। अब फेरि सूत्रमा 2 छ, 2 लेखौँ, इन्टु ए को पालो आयो, ए भनेको यहाँ 5 एक्स हो, 5 एक्स लेखौँ, इन्टु बी को पालो आयो, बी भनेको यहाँ 2 वाई हो, 2 वाई प्लस यो सूत्रमा प्लस छ, प्लस लेख्यौँ, बी स्क्वायरको पालो आयो, बी भनेको यहाँ 2 वाई हो, त्यसकारण 2 वाईको स्क्वायर भयो। अब ध्यान दिनुहोला, 5 को स्क्वायर भनेको 5 इन्टु 5, 5 पञ्चे 25 भयो। यक्स स्क्वायर भनेको यक्स स्क्वायर भयो, माइनस 2ले 5लाई र 2लाई गुणन गरौँ, 2 पञ्चे 10, 10 दुना 20 भयो। यक्स र वाई गुणन गर्दा यक्स वाई भयो, प्लस 2 को स्क्वायर भनेको 2 इन्टु 2 हो, 2 दुना 4 भयो। वाई को स्क्वायर भनेको वाई स्क्वायर हो। यो एन्सर हो। दिनुहोला। प्रश्न नम्बर गमा हामीलाई 3 एक्स स्क्वायर माइनस 1 अपन 3 वाई यसको हामीलाई वर्ग निकाल्नु पर्नेछ। अब यहाँ लेख्छौँ 3 एक्स स्क्वायर माइनस 1 अपन 3 वाई को वर्ग, वर्ग भनेपछि स्क्वायरमा राख्नुपर्छ। 3 एक्स स्क्वायर माइनस 1 अपन 3 वाईलाई स्क्वायरमा राखौँ। अब यसलाई सूत्रमा लैजाउँ, यो कुन सूत्रमा जान्छ भनेर हेरौँ। यहाँ बिचमा माइनस भएकोले यो ए माइनस बी को होल स्क्वायरको सूत्रमा जान्छ। ए माइनस बी को होल स्क्वायर भनेको a square minus 2ab plus b square हुन्छ। अब ध्यान दिनुहोला, यो यहाँनिर ए छ भने यहाँ 3 एक्स छ, ए को ठाउँमा 3 एक्स छ र बी छ यहाँ भने यहाँ बी को ठाउँमा 1 अपन 3 वाई छ। अब यसलाई यो रूपमा लैजाने हो, त्यसकारण ए स्क्वायर लेख्नु पर्यो। ए भनेको यहाँ 3 एक्स हो, त्यसकारण 3 एक्सको स्क्वायर गर्नु पर्यो। अब सूत्रमा माइनस छ, माइनस लेखौँ, यहाँ 2 छ, 2 लेखौँ, इन्टु यहाँ ए आयो, ए भनेको 3 एक्स हो, इन्टु अब बी आयो पालो, बी भनेको यहाँ 1 अपन 3 वाई हो। त्यसै गरी प्लसको प्लस बी स्क्वायर भनेको 1 अपन 3 वाईको स्क्वायर भयो, 3 वाईको स्क्वायर। 3 को स्क्वायर भनेको 3 इन्टु 3 हो, 3 इन्टु 3 भनेको 9 हो। यक्सको स्क्वायर भनेको यक्स स्क्वायर माइनसको माइनस, यो 3 अंशमा छ र यो 3 हरमा छ, यो 3 र यो 3 कट्यो। अब हामीसँग अंशमा भएका कुराहरू गुणन गरौँ। 2 एकाने 2, यो यक्सको यक्स, अपनमा वाई छ भने वाई लेखौँ। अब प्लसको प्लस 1 को स्क्वायर भनेको 1 हो र 3 वाईको स्क्वायर भनेको 3 को स्क्वायर भनेको 3 इन्टु 3, 3 इन्टु 3 गर्दा 9 हुन्छ। y को स्क्वायर भनेको y square भयो। यो एन्सर हो। प्रश्न नम्बर घमा आउनुहोस्। घमा हामीलाई एक्स स्क्वायर प्लस 1 अपन 2 एक्स दिएको छ। यसको हामीलाई वर्ग निकाल्नु छ। त्यसकारण एक्स स्क्वायर प्लस 1 अपन 2 एक्स को वर्ग भनेर लेख्छौँ। एक्स स्क्वायर प्लस 1 अपन 2 एक्सको वर्ग भनेको यसलाई स्क्वायरमा राख्ने हो। एक्स स्क्वायर प्लस 1 अपन 2 एक्सको स्क्वायर गर्ने। अब यो कुन सूत्रमा फिट हुन्छ भनेर हेर्ने। यो प्लस भएकोले ए प्लस बी को होल स्क्वायरको सूत्रमा जान्छ। त्यो भनेको a square plus 2ab plus b स्क्वायरको सूत्र हुन्छ। अब ध्यान दिनुहोला, यहाँ ए छ भने यहाँ एक्स स्क्वायर छ, यहाँ बी छ भने यहाँ 1 अपन 2 एक्स छ। अब यसको सूत्रमा खोले जस्तै यसलाई पनि खोल्नु पर्यो। ए स्क्वायर छ, ए भनेको यहाँ एक्स स्क्वायर हो, त्यसकारण एक्स स्क्वायरको स्क्वायर हुने भयो। सूत्रमा प्लस छ, प्लस लेखौँ। अब 2 छ भने 2 लेखौँ, इन्टु ए भनेको एक्स स्क्वायर हो, इन्टु यो बी भनेको 1 अपन 2 एक्स हो। अब प्लस सूत्रमा प्लस छ, प्लस लेखौँ। बी स्क्वायर भनेको 1 अपन 2 एक्सको स्क्वायर हो, किनकि बी भनेको 1 अपन 2 एक्स हो। अब एक्स स्क्वायरको स्क्वायर भनेको x square into x square हो, त्यो भनेको एक्सको पावर 4 हो। 2 दुना 4 गरेर हेर्न पनि सक्छौँ। यो अंशमा 2 छ, हरमा 2 छ, कट्यो। अंशमा दुईटा एक्स छ र हरमा एउटा एक्स छ, दुईटा एक्स मध्ये एउटा एक्स र एक्स कट्यो। त्यसो भए हामीसँग यहाँ एउटा मात्र एक्स बच्यो। एक्स एकाने एक्स भयो, प्लस चिन्ह भएकोले प्लस लेख्यौँ, प्लसको प्लस। अब 1 को स्क्वायर भनेको 1 इन्टु 1 हो, 1 इन्टु 1 भनेको 1 हो। 2 को स्क्वायर भनेको 2 इन्टु 2, 2 दुना 4 भयो। एक्सको स्क्वायर भनेको एक्स स्क्वायर हो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 2 को ङमा आउनुहोस्। प्रश्न नम्बर 2 को ङमा x minus y plus z दिएको छ। अब यसको हामीलाई वर्ग निकाल्नु पर्नेछ। एक्स माइनस y plus z को वर्ग निकालौँ। यसको वर्ग भनेको एक्स माइनस y plus z को स्क्वायर गर्नु पर्यो। अब यो ध्यान दिनुहोला, यहाँ हामीसँग तीनवटा पद भयो, त्यसकारण एक्स माइनस वाइलाई ए जस्तो मानौँ। एक्स माइनस वाइलाई ए जस्तो र यो जेडलाई बी जस्तो मानौँ। अब एक्स माइनस वाइलाई ए जस्तो जेडलाई बी जस्तो मानेपछि ए प्लस बी को सूत्र लगाउनु पर्ने भयो। ए प्लस बी को होल स्क्वायर, यसको सूत्र भनेको a square plus 2ab plus b square हुन्छ। अब ध्यान दिनुहोला, यहाँ ए स्क्वायर, यहाँ ए भनेको एक्स माइनस why हो र यहाँ बी भनेको जेड हो। त्यस कारणले ध्यान दिनुहोस्, ए स्क्वायर भनेको एक्स माइनस वाई को स्क्वायर हुने भयो। त्यसै गरी अब सूत्र छ, प्लस छ, सूत्रमा प्लस लेखौँ, 2 छ भने 2 लेखौँ। ए भनेको एक्स माइनस वाई हो र बी भनेको यहाँ सूत्रमा बी छ भने यहाँ बी भनेको जेड हो। अब प्लस यसमा सूत्रमा बी स्क्वायर छ, यहाँ बी भनेको जेड हो, त्यसकारण बी स्क्वायरको ठाउँमा जेड स्क्वायर लेख्नु पर्यो। अब ध्यान दिनुहोला, यहाँनिर फेरि यो एक्स माइनस वाई को होल स्क्वायर भनेको ए माइनस बी को होल स्क्वायर जस्तो भयो। ए माइनस बी को होल स्क्वायरको सूत्र के हुन्छ भनेर थाहा पाउनु पर्यो। ध्यान दिनुहोस्, यो एक्स माइनस वाई भनेको ए माइनस बी जस्तो भयो। ए माइनस बी को सूत्र हुन्छ a square minus 2ab plus b square भन्ने सूत्र हुन्छ। अब ध्यान दिनुहोला, अब यहाँनिर यो एक्स सूत्रमा हाम्रो एक्सको ठाउँमा ए छ र वाई को ठाउँमा बी छ। त्यसो भएदेखि अब यहाँ ए एक्सको ठाउँमा सूत्रमा हाम्रो ए छ र बी को ठाउँमा यहाँ वाई छ, अर्थात् एक्स भनेको सूत्रमा ए हो, वाई भनेको सूत्रमा बी हो। त्यसकारण अब सूत्रको ए स्क्वायर भनेको यहाँ एक्स स्क्वायर हुने भयो। अब माइनसको सूत्रमा माइनस छ, सूत्रमा 2 छ, 2 लेखौँ। ए भनेको यहाँ एक्स हो र सूत्रको बी भनेको यहाँ वाई हो। अब प्लस बी स्क्वायर छ, प्लस बी भनेको वाई स्क्वायर हो। अब हामीले यसलाई सक्यौँ। अब यसमा प्लस 2ले जेडलाई, 2ले जेड र एक्सलाई गुणन गरौँ, 2 एक्स जेड भयो, 2 x z plus minus minus भयो। अब 2 वाई र जेड गुणन गरौँ, 2 वाई जेड भयो। अब प्लस जेड स्क्वायरको जेड स्क्वायर भयो। अब यसमा हेर्नुहोस् त, यसमा मिलाएर राख्नुहुन्छ भने मिलाएर राख्नुहोस्, नत्र हाम्रो एन्सर यही नै हो। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा हामीलाई x square plus y square plus z square दिएको छ। हामीले यसको वर्ग निकाल्ने हो। त्यसकारण x square plus y square plus z square को वर्ग भनेर लेखौँ। यसको वर्ग भनेको यो सबको स्क्वायर गर्नु पर्यो। X square plus y square plus z स्क्वायरको square गरौँ। अब हामीसँग तीनवटा पदहरू छ। तीन पद भएकोले हामी यसलाई दुई पदलाई एउटा र अर्को पदलाई अर्को जस्तो मान्छौँ। अब सबैमा प्लस भएकोले यसमा ध्यान दिनुहोला, यो एक्स प्लस वाईलाई ए जस्तो, एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई ए जस्तो र जेड स्क्वायरलाई बी जस्तो मान्छौँ। अब हाम्रो सूत्र कस्तो हुने भयो भने ए प्लस बी को होल स्क्वायरमा जाने भयो। अब यसको सूत्र भनेको a square plus 2ab plus b square हुन्छ। अब यो सूत्रमा यसलाई लैजाउँ। अब यहाँ हेर्नुहोस् त, ए स्क्वायर लेख्नु पर्यो। यहाँ ए भनेको x square plus y square हो, x square plus y square. अब ए स्क्वायर गर्नको लागि त स्क्वायर पनि गर्नु पर्यो, प्लस सूत्रमा 2 छ, 2 लेखौँ।
अब सूत्रमा ए छ, ए भनेको यहाँ x square plus y square हो। त्यसै गरी पालो बी को आयो, बी भनेको यहाँ जेड स्क्वायर हो। अब प्लसको प्लस, अब बी स्क्वायर छ, बी स्क्वायर भनेको बी भनेको जेड हो, जेड स्क्वायर हो, त्यसकारण जेड स्क्वायरको स्क्वायर गर्नु पर्यो। अब ध्यान दिनुहोला, यहाँ अझै पनि ए प्लस बी को होल स्क्वायर जस्तो छ। अब यो एक्स स्क्वायर भनेको ए जस्तो र वाइ स्क्वायर भनेको बी जस्तो मान्नु पर्यो। अब हामीले सूत्रमा, यही सूत्रमा खोल्ने, ए प्लस बी को होल स्क्वायर भनेको a square plus 2ab plus b square हुन्छ। त्यसकारण ए स्क्वायर भनेको ए भनेको यहाँ एक्स स्क्वायर हो, एक्स स्क्वायरको स्क्वायर हुने भयो। अब प्लसको प्लस, सूत्रमा 2 छ, 2 हुने भयो। ए भनेको यहाँ ए भनेको एक्स स्क्वायर हो इन्टु बी, बी भनेको यहाँ वाइ स्क्वायर हो। अब 2ab लेख्यौँ, प्लस पालो आयो बी स्क्वायरको, बी भनेको यहाँ वाइ स्क्वायर हो, त्यसकारण वाइ स्क्वायरको स्क्वायर हुने भयो। अब यो दुईले जेड दुई जेड स्क्वायरले एक्स स्क्वायरलाई गुणन गर्नु पर्यो, प्लस छ प्लस लेखौँ, दुई एक्स स्क्वायर र जेड स्क्वायर गुणन गर्दा दुई एक्स स्क्वायर जेड स्क्वायर भयो। त्यसै गरी दुई वाइ स्क्वायर र जेड स्क्वायर गुणन गर्नु पर्यो, दुई वाइ स्क्वायर र जेड स्क्वायर गुणन गर्दा दुई वाइ स्क्वायर जेड स्क्वायर भयो। अब हामी यहाँ पुग्यौँ, प्लस यहाँ प्लस छ, प्लस लेखौँ, जेड स्क्वायरको स्क्वायर भनेको z square into z square हो, त्यो भनेको जेडको पावर 4 हो। अब ध्यान दिनुहोला, यक्स स्क्वायरको स्क्वायर, यक्स स्क्वायरको स्क्वायर भनेको x square into x square हो, त्यो भनेको यक्सको पावर 4 हो, प्लस दुई एक्स स्क्वायर वाइ स्क्वायर छ, त्यो लेखौँ, प्लस अब यसमा वाइ स्क्वायरको स्क्वायर छ, वाइ स्क्वायरको स्क्वायर भनेको y square into y square हो, त्यो भनेको वाइको पावर 4 हो, प्लस दुई x square z square plus यहाँ पुग्यौँ दुई y square z square plus यहाँ पुग्यौँ जेडको पावर 4, यो एन्सर हो। प्रश्न नम्बर 3 मा ध्यान दिनुहोला, दिएको सङ्ख्याको सूत्र प्रयोग गरी वर्ग निकाल्ने भनेको छ। दिएको सङ्ख्याको सूत्र प्रयोग गरी वर्ग निकाल्ने। वर्ग निकाल्ने भनेको छ। प्रश्न नम्बर कमा हामीलाई 98 दिएको छ। 98 यसको हामीले वर्ग निकाल्ने हो। 98 को के निकाल्ने? वर्ग। अब 98 को वर्ग भनेको 98 को स्क्वायर हो। 98 को वर्ग भनेको 98 को के गर्ने? स्क्वायर गर्ने। अब यसलाई सूत्रमा लानु पर्यो, कि त ए माइनस बी जस्तो बनाउनु पर्यो कि त ए प्लस बी जस्तो बनाउनु पर्यो। अब ए माइनस बी जस्तो म बनाउँदैछु। 100बाट 100बाट 2 घट्यो भने 98 हुन्छ, स्क्वायरको स्क्वायर भयो। अब यो 100 भनेको ए जस्तो छ र यो 2 भनेको बी जस्तो छ। अब सूत्रमा ए माइनस बी जस्तो भयो। अब सूत्र पनि हेरौँ। ए माइनस बी को होल स्क्वायरको सूत्र हुन्छ A square minus 2ab plus B square भन्ने सूत्र हुन्छ। त्यसो भए अब यसलाई सूत्रमा खोलौँ। ए स्क्वायर भनेको यहाँ ए भनेको 100 छ, 100 को स्क्वायर हुने भयो, माइनसको पालो माइनस 2 इन्टु ए भनेको 100 हो, इन्टु बी भनेको यहाँ 2 हो, 2 लेखौँ, प्लस बी स्क्वायरको पालो आयो, यहाँ बी भनेको 2 हो, 2 को यसको बी को स्क्वायर भनेपछि 2 को स्क्वायर गर्नु पर्यो। अब 100 को स्क्वायर भनेको 100 इन्टु 100 हो, 100 इन्टु 100 भनेको 10,000 हो, 100 इन्टु 100 भनेको कति हो? 10,000। माइनसको माइनस 2ले 100लाई गुणन गर्दा 200, 200ले 2लाई गुणन गर्दा 400 भयो, प्लस 2 को स्क्वायर भनेको 4 हो। अब 10,000बाट 400 घटाउने र 4लाई जोड्नु पर्यो। 10,000बाट 400 घटाउँदा 9,600 हुन्छ। 9,600मा 4 जोड्दा 9,604 हुन्छ। यो एन्सर हो। प्रश्न नम्बर खमा 102 दिएको छ। यो 102 को हामीले वर्ग निकाल्ने हो, त्यसकारण 102 को वर्ग भनेर लेख्छौँ। 102 को वर्ग भनेको 102 को स्क्वायर हो, 102 को स्क्वायर। अब यसलाई सूत्रमा लानु पर्यो, कि त ए प्लस बी वालामा लानु पर्यो कि त ए माइनस बीमा लानु पर्यो। अब ए माइनस बीमा लैजान अलि गाह्रो हुन्छ, त्यसकारण ए प्लस बीमा लैजाउँ। ए प्लस बी भनेको 100मा 2 जोड्यो भने 102 हुन्छ, यसको स्क्वायर छ, स्क्वायर लेखौँ। अब यो 100 ए जस्तो भयो र यो 2 बी जस्तो भयो। अब हेर्दा ए प्लस बी जस्तो देखियो, त्यसकारण यसको सूत्र ए प्लस बी को होल स्क्वायरमा गयो। यो ए प्लस बी को होल स्क्वायरको सूत्र भनेको A square plus 2ab plus B square हुन्छ। त्यसो भए अब सूत्रमा लैजाउँ। सूत्रमा ए स्क्वायर छ, यहाँ ए भनेको 100 हो भने 100 को स्क्वायर हुने भयो, प्लसको प्लस यहाँ 2 छ, 2 लेखौँ। सूत्रमा ए छ, ए भनेको यहाँ 100 हो, 100 लेखौँ, इन्टु अब सूत्रमा बी को पालो, बी भनेको यहाँ 2 हो, 2 लेखौँ। अब प्लस बी स्क्वायर भनेको यहाँ बी भनेको 2 छ, 2 को स्क्वायर हुने भयो। अब 100 को स्क्वायर भनेको 100 इन्टु 100 हो, 100 इन्टु 100 भनेको 10,000 हो, प्लस 2ले 100लाई 200, 200ले 2लाई 400 भयो, प्लस 2 को स्क्वायर भनेको 4 हो। अब ध्यान दिनुहोला, 10,000मा 400 जोड्यो भने 10,400 भयो, 4 जोड्यो भने 10,404 भयो। यो हाम्रो एन्सर हो।
प्रश्न नम्बर 3 को ग, हामीलाई 999 दिएको छ। यसको हामीले सूत्र प्रयोग गरेर वर्ग निकाल्ने हो। 999 को वर्ग, 999 को वर्ग भनेको 999लाई स्क्वायर गर्नु पर्यो। अब यसलाई हामीले 999 निकाल्न कि त ए प्लस बीमा बनाउनु पर्यो कि त ए माइनस बीमा गराउनु पर्यो। त्यसकारण हजारबाट एक घटायो भने 999 हुन्छ। अब यो स्क्वायर लेख्नु पर्यो। यो हजार भनेको ए हो र यो एक भनेको बी हो। अब हाम्रो सूत्रमा ए माइनस बी जस्तो हुन गयो। ए माइनस बी को स्क्वायर को सूत्र लगाउनु पर्यो। यो भनेको A square minus 2ab plus B square हुन्छ। ध्यान दिनुहोला। अब ए स्क्वायर लेख्न पर्यो। ए स्क्वायर भनेको यहाँ हजार छ, हजारको स्क्वायर भयो। अब सूत्रमा माइनस छ, माइनस 2 इन्टु ए भनेको हजार इन्टु बी भनेको एक। अब प्लसको प्लस बी स्क्वायर भनेको एकको स्क्वायर भयो। एक हजारको स्क्वायर भनेको एक, छवटा शून्य भयो, 10 लाख भयो। अब माइनसको माइनस, दुईले हजारलाई गुणन गर्दा 2000, एकलाई गुणन गर्दा 2000 एकाने 2000 भयो, प्लस एकको एक भयो। अब 10 लाखबाट 2000 घटाएर एक जोड्दा 9,98,001 आउँछ। 9,98,001 आउँछ। यो एन्सर हो। प्रश्न नम्बर 4 मा हामीलाई के भनेको छ भने दिएको अभिव्यञ्जकलाई वर्गमा रूपान्तरण गर्नुहोस् भनेको छ। दिएको अभिव्यञ्जकलाई वर्गमा रूपान्तरण गर्ने, रूपान्तरण गर्ने भनेको छ। प्रश्न नम्बर कमा हामीलाई दिएको छ एक्स स्क्वायर माइनस 2 प्लस 1 अपन एक्स स्क्वायर दिएको छ। अब यसलाई यो कुन चाहिँ सूत्रमा छ भनेर हेर्नु पर्यो। यो माइनसवाला भएकोले A square minus 2ab plus B square भन्ने सूत्रमा हुन्छ। कस्तो सूत्र भने A square minus 2ab plus B square भन्ने सूत्रमा जस्तो यो छ। त्यसकारण यो भनेको ए माइनस बी को होल स्क्वायर हो। ध्यान दिनुहोला। अब यसलाई हामी यस्तै बनाउँछौँ। ए स्क्वायर भनेको एक्स यस्तो स्क्वायर लेखौँ, माइनसको माइनस, सूत्रमा 2 छ 2 लेखौँ। अब ए भनेको एक्स हो, ए भनेको एक्स। अब बी भनेको यो बी स्क्वायर हो, बी भनेको 1 अपन एक्स हुने भयो। अब प्लसको प्लस, अब यहाँ बी स्क्वायर छ भने बी स्क्वायर भनेको कति हो भनेर हेर्नु पर्यो। बी भनेको 1 अपन एक्स को स्क्वायर भयो। अब हेर्नुहोस् त, यो ठ्याक्कै A square minus 2ab plus B square जस्तो बन्यो। अब यसलाई हामी यो रूपमा लेख्न सक्छौँ। यहाँ ए भनेको एक्स हो, त्यसकारण एक्स लेखौँ, माइनस यो बी भनेको 1 अपन एक्स हो, 1 अपन एक्स को स्क्वायर गरौँ, यो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर खमा आउनुहोस्। प्रश्न नम्बर खमा हामीलाई 4 एक्स स्क्वायर माइनस 20 एक्स why plus 25 why square दिएको छ। अब ध्यान दिनुहोला, यो कुन चाहिँ सूत्रमा जान्छ भनेर हेर्ने। यहाँनिर हाम्रो माइनस भएकोले A square minus 2ab plus B square भन्ने सूत्रमा जान्छ। A square minus 2ab plus B square भन्ने सूत्रमा जान्छ। यो भनेको ए माइनस बी को होल स्क्वायर हो। अब ध्यान दिनुहोला, यहाँ ए स्क्वायर छ भने यो कतिको स्क्वायर हो भनेर विचार गर्नु पर्यो। यो 4 भनेको 2 को स्क्वायर हो, यो एक्स भनेको एक्सको स्क्वायर, त्यसकारण 2 एक्सको स्क्वायर लेख्नु पर्यो। अब माइनसको माइनस लेखौँ। अब यहाँनिर 2 छ सूत्रमा 2 लेखौँ, इन्टु गरौँ। अब पालो ए को, ए भनेको 2 एक्स हो, 2 एक्स लेखौँ इन्टु। अब हामीसँग यहाँनिर बी लेख्नु पर्यो। बी भनेको यसलाई एकछिन ठाउँ छोडेर यता लेखौँ। यो बी भनेको कति हो भनेर हेर्छौँ। यो 25 कतिको स्क्वायर हो भन्दा 5 को स्क्वायर हो। वाई भनेको वाई को स्क्वायर भयो, अर्थात् बी भनेको 5 वाई हुँदो रहेछ। त्यसकारण यहाँनिर हामी 5 वाई लेख्छौँ। यो हामीले A square minus 2ab plus B square जस्तो बनायौँ, जुन A square minus 2ab plus B square भनेको ए माइनस बी हो। अब ए भनेको 2 एक्स भयो माइनस बी भनेको 5 वाई भयो, 5 वाई को स्क्वायर छ भने स्क्वायर गर्नु पर्यो। यो एन्सर हो। प्रश्न नम्बर गमा आउनुहोस्। प्रश्न नम्बर गमा हामीलाई 9 एक्स स्क्वायर प्लस 12 एक्स why plus 4 why square दिएको छ। अब ध्यान दिनुहोला, यहाँ प्लस भएकोले प्लसवाला सूत्र लगाउनु पर्यो। A square plus 2ab plus B square भन्ने सूत्र लायो। यो भनेको ए प्लस बी को होल स्क्वायर हो। ध्यान दिनुहोला, अब यसलाई हामी के गर्छौँ भने यहाँ ए स्क्वायर भएकोले यसलाई सबैलाई स्क्वायरमा राख्छौँ। यो 9 कतिको स्क्वायर हो भन्दा 3 को स्क्वायर हो। यो एक्सको एक्स लेखौँ र स्क्वायर गरौँ। यहाँ प्लस छ, प्लस लेखौँ। अलिकति खाली ठाउँ छोडेर अब यसलाई यहाँ बी स्क्वायर छ भने यसलाई बी स्क्वायर जस्तो बनाऊ। बी स्क्वायर बनाउनको लागि यो 4 कतिको स्क्वायर हो भनेर थाहा हुनुपर्छ। 2 को स्क्वायर हो। यो वाई को वाई भयो, 2 वाई को स्क्वायर गरौँ। अब हामीले बिचको कुराहरू भरौँ। यो सूत्रमा 2 छ, 2 लेखौँ र ए भनेको 3 एक्स हो, 3 एक्स लेखौँ इन्टु बी भनेको 2 वाई हो, 2 वाई लेखौँ। अब यसमा हेरौँ त 3 दुना 6 दुना 12 एक्स why ठ्याक्कै आएको छ। त्यसकारण A square plus 2ab plus B स्क्वायरलाई A plus be को होल स्क्वायर लेखे जस्तै यसलाई पनि ए भनेको यहाँ 3 एक्स हो, 3 एक्स प्लस बी भनेको 2 वाई हो, 2 वाई को स्क्वायर लेख्न सकिन्छ। यो एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर घमा आउनुहोस्। प्रश्न नम्बर घमा 81 ए को पावर 4 छ, त्यस्तै गरी प्लस 72 ए स्क्वायर बी स्क्वायर छ, त्यसै गरी प्लस 16 बी को पावर 4 छ। यहाँनिर प्लस भएको हुनाले प्लसवाला सूत्र लाग्छ। A square plus 2ab plus b square भनेको ए प्लस बी को होल स्क्वायर हो। अब ध्यान दिनुहोला, यहाँनिर सूत्रमा ए स्क्वायर भएकोले यसलाई पनि ए स्क्वायर जस्तो बनाऊ। 81 भनेको कतिको स्क्वायर हो भन्दा 9 को स्क्वायर हो। ए को पावर 4 कतिको स्क्वायर हो भन्दा ए स्क्वायरको स्क्वायर हो। अब यहाँ प्लस छ, प्लस लेखौँ, अलिकति खाली ठाउँ छोडौँ र अब यसलाई मिलाउँ, बी स्क्वायर जस्तो मिलाउँ, प्लस लेखौँ। बी स्क्वायर बनाउनको लागि यो 16 कतिको स्क्वायर हो भनेर विचार गर्छौँ, 4 को स्क्वायर हो। यो बी को पावर 4 कतिको स्क्वायर हो भन्दा बी स्क्वायरको स्क्वायर हो। दुईटैको हामी समग्रमा स्क्वायर लेखौँ। अब यो बिचको भर्ने पालो आयो। सूत्रमा 2 छ, 2 लेखौँ। ए भनेको 9 ए स्क्वायर हो र बी भनेको यो पार्ट्स हो, 4 बी स्क्वायर भयो। अब यो गुणन गर्दा यो आउँछ कि नै भनेर विचार गरौँ। 9 दुना 18, 18 चौको 72, ए स्क्वायर बी स्क्वायर आयो, अर्थात् यो सूत्रमा ठ्याक्कै मिल्यो। त्यसकारण यो A square plus 2ab plus b स्क्वायरलाई ए प्लस बी को होल स्क्वायर लेख्न सकिन्छ भने यसलाई पनि 9 ए स्क्वायर प्लस 4 बी स्क्वायरको स्क्वायर लेख्न सकिन्छ। यो एन्सर हो। प्रश्न नम्बर ङमा आउनुहोस्। प्रश्न नम्बर ङमा हामीलाई A square B square plus 10 AB अपनमा x Y plus 25 x square y square दिएको छ। अब ध्यान दिनुहोला, यहाँ प्लस भएकोले प्लसवाला सूत्र हेर्नु पर्यो। प्लस भनेको A square plus 2ab plus b square हो। यो भनेको ए प्लस बी को होल स्क्वायर हो। अब ध्यान दिनुहोला, सूत्रमा ए स्क्वायर छ भने यसलाई पनि स्क्वायरमा राखौँ। यो भनेको एबी को स्क्वायर हो, एउटै स्क्वायरले एबीलाई जनाऊ। अब यो बिचमा प्लस छ, प्लस लेखौँ, एकछिन खाली छोडेर यहाँनिर आउनुहोस्। यो अब बी स्क्वायरको रूपमा हुनुपर्छ। यो 25 भनेको 5 को स्क्वायर हो। त्यसै गरी यक्स why भनेको यक्स वाईको स्क्वायर लेखौँ। यो सबैलाई एउटै स्क्वायरले जनाऊ। अब हामीसँग यहाँ प्लस भएकोले प्लस लेखौँ। अब यो खाली ठाउँमा भर्ने पालो आयो। यहाँनिर बी छुटेको छ, बी लेख्नु होला। अब 2 को 2, ए भनेको एबी हो र अब बी भनेको 5 अपन एक्स why हो, 5 अपन एक्स why. यो मिल्यो कि नै भनेर पनि हेर्नुपर्छ। 5 दुना 10, एबी अपनमा एक्स why छ, त्यसकारण मिल्न गयो। अब यसलाई A square plus 2ab plus b स्क्वायरलाई A plus बीको whole square भए जस्तै यसलाई पनि लेखौँ। ए भनेको एबी हो प्लस यहाँ बी भनेको 5 अपन एक्स why हो। अब यसको होल स्क्वायर भए जस्तै यहाँ पनि होल स्क्वायर हुने भयो। यो हाम्रो एन्सर हो।